नमस्ते, म भुवन थापा। धरान बजारको नजिकै मात्र 1,10,000देखि स्टार्टिङ प्राइस भएको घडेरीहरू बिक्रीमा आएको छ। यति राम्रो सुन्दर ठाउँमा तुरुन्तै घडेरी लिएर घर बनाएर बस्न सक्नुहुन्छ। नम्बरी जग्गा, 20 फिटको बाटो, हाइवेको नजिकै, धरान बजारको पनि नजिक, यति राम्रो ठाउँमा हाइटमा भएको जग्गा मात्र 1,10,000देखि स्टार्टिङ प्राइस छ। 5 लाख रुपियाँ दिनुभयो भने घडेरी पास गरिदिने कुरा गर्नुभएको छ। लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी रहेको पैसा किस्ता किस्ता गरेर तिर लिन सक्नुहुन्छ। हेर्नुहोस्, धरान बजार नजिकै छ, हाइवे नजिकै भएको, हाइवेबाट मात्र 200 मिटर डिस्टेन्समा भएको 20 फिटको बाटोमा, बाटले नकाट्ने नम्बरी जग्गा। हेर्नुहोस्, पानी, बिजुली, बाटोको सुविधा, स्कुल, कलेज, हस्पिटल सबै थोकको सुविधा भएको ठाउँमा तुरुन्तै घडेरी लिएर घर बनाएर बस्न मिल्ने ठाउँमा भएको, हेर्नुहोस् घरहरू बनिराखेको ठाउँमा 1,10,000 धुरदेखि स्टार्टिङ प्राइस छ। 9,35,000मा तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। 9,35,000मा तपाईँलाई 8.5 धुर घडेरी आउँछ यहाँनिर। हेर्नुहोस्, 20 फिटको बाटो छ। 9 धुर लिनुभयो भने 9,90,000मा, 10 धुर लिनुभयो भने 11 लाखमा तपाईँलाई यहाँ घडेरी छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, र 5 लाख रुपियाँ दिनुभयो भने घडेरी पास गरिदिने कुरा गर्नुभएको छ। लाल पूर्जा तपाईँको नाममा आउँछ, बाँकी रहेको पैसा किस्ता किस्ता गरेर तिर लिन सक्नुहुन्छ। हाइवे नजिकै छ, हाइवेबाट 200 मिटर डिस्टेन्समा भएको, धरान बजार पनि नजिकै पर्छ र कालाबन्जर पनि नजिकै छ, अक्सफोर्ड लाइभ स्कुल पनि नजिकै छ। म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, 20 फिटको बाटो, बाटले नकाट्ने नम्बरी जग्गा, 30देखि 40-50 फिट मुख राखेर बनेको, 50देखि 70 फिट लम्बाइ भएको, 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। 1,10,000देखि 1,50,000 धुरमा तपाईँले यहाँ घडेरी छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, धमाधम घरहरू बन्दैछ। तपाईँले 1,10,000 रुपियाँ धुरको 8.5 धुर लिनुभयो भने 9,35,000मा तपाईँलाई घडेरी लिएर घर बनाउन सक्नुहुन्छ। तपाईँसँग थोरै पैसा छ भने 5 लाख रुपियाँ दिनुभयो भने घडेरी पास गरिदिने कुरा गर्नुपर्छ। हेर्नुहोस्, कालाबन्जर पनि नजिकै छ। त्योदेखिको नयाँ 26 कट्ठाको प्लोटिङ सुरु भइरहेको छ। यहाँ घडेरी अब सकिन लागेको छ। यो 7 बिघाको प्लोटिङ हो। 150वटा घडेरी मध्ये अब 50वटा घडेरी पनि छैन भन्नुभएको छ, बाँकी रहेको छैन। तपाईँले छिटै गरेर आएर बुक गर्नु होला। मात्र 50वटा घडेरी अब बाँकी छ यहाँनिर। हेर्नुहोस्, यो सकिने बित्तिकै अर्को कन्स्ट्रक्सन सुरु भइसकेको छ। त्यहाँबाट पनि तपाईँले बुकिङ गर्न सक्नुहुन्छ घडेरीहरू। 26 कट्ठाको प्लोट अर्को सुरु भइरहेको छ। हेर्नुहोस्, घर बन्दैछ यहाँनिर पनि। तपाईँले यसरी नै घर बनाउन सक्नुहुन्छ। थोरै बजेट छ तपाईँसँग, एकदमै थोरै बजेट छ। सुनसरीमा तपाईँले घडेरी खोजिराख्नु भएको छ भने 1,10,000 रुपियाँ धुरमा तपाईँले सुनसरीमा घडेरी लिन सक्नुहुन्छ। 5 लाख रुपियाँ दिनुभयो भने पनि जग्गा पास गरिदिने कुरा गर्नु छ। सुनसरीमा कुनै पनि ठाउँमा तपाईँले 5 लाख रुपियाँ दिएर घडेरी पास गर्ने घडेरी काहीँ पनि पाउनु हुँदैन भन्नुभएको छ। 1,10,000 रुपियाँ धुरमा सुनसरीमा हाइवेको नजिकै, बजारको नजिकै, हाइटमा भएको जग्गा, डुबान पनि नहुने यस्तो ठाउँमा कुनै पनि ठाउँमा 1,10,000 रुपियाँ धुरमा 20 फिटको बाटोमा जग्गा पाउनु हुँदैन भन्नुभएको छ। यो नम्बरी जग्गा हो। अक्सफोर्ड लाइभ स्कुल पनि नजिकै छ, कम्बर्ट हल नजिकै छ, कालाबन्जार चोक पनि नजिकै, चतरा राजमार्गबाट 200 मिटर डिस्टेन्समा भएको सुन्दर ठाउँमा भएको एकदमै राम्रो राम्रो घडेरीहरू मिलेको टुक्राहरू छ। 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। 8.5 धुरको 9,35,000मा तपाईँलाई घडेरी आउँछ। 9 धुरको 9,90,000, 10 धुरको 11 लाखमा तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। सुनसरीमा 11 लाखमा 10 धुर घडेरी कुनै पनि ठाउँमा आउँदैन भन्नुभएको छ। त्यसमा पनि अझै सुविधाहरू छ। तपाईँले 50% फाइनेन्सको सुविधा पाउनुहुन्छ। 5 लाख रुपियाँ दिनुभयो भने जग्गा पास गरिदिने कुरा गर्नुभएको छ। किस्ताबन्दीमा कमाउँदै तिर्दै गर्छु भन्दा पनि मिल्छ। कमाउँदै तिर्दै गरेर तपाईँले घडेरी यहाँ पास गर्न सक्नुहुन्छ। हेर्नुहोस्, लामो भाकामा पनि दिने कुरा गर्नुभएको छ। सबै कुराको सुविधा छ। 20 फिटको बाटो, बिजुली, पानीको सुविधा भएको, स्कुल, कलेज, हस्पिटलहरू सबै थोक नजिकै छ। स्कुल बस पनि नजिकै आउँछ यहाँनिर। हेर्नुहोस्, घरहरू बन्दैछ। यसरी तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। हाइटमा भएको जग्गा, डुबान पनि नहुने भन्नुभएको छ। खोला नाला नजिकै नभएको, हेर्नुहोस् सुन्दर ठाउँमा भएको घडेरी 7 बिघाको प्लोटिङ मध्ये अब जम्मा 50वटा मात्रै बाँकी छ भन्नुभएको छ। घडेरीहरू तपाईँले आएर हेरेर बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यस्तै पूर्व पश्चिमको बाटाहरू 5वटा छ र 2टा उत्तर दक्षिणको बाटो छ। 7 बिघाको प्लोटिङमा 150वटा घडेरी मध्ये अब 50वटा मात्रै बाँकी छ भन्नुभएको छ। हेर्नुहोस्, तपाईँ त झुम्का बजार पनि आउनुहुन्छ। धरान झुम्का रोडबाट 100 मिटर डिस्टेन्स रहेछ। त्यो धरान झुम्का रोड हो। तपाईँ झुम्कापट्टि पनि आउन सक्नुहुन्छ र धरानपट्टि पनि आउन सक्नुहुन्छ, इटहरी कान्छीचोकबाट पनि आउन सक्नुहुन्छ, कालाबन्जरबाट पनि आउन सक्नुहुन्छ। म तपाईँलाई इटहरी, कालाबन्जर र कान्छीचोकबाट देखाइदिनेछु यहाँसम्म कसरी आउने। आफैले आएर तपाईँले जग्गा हेर्न सक्नुहुन्छ। सरी, कालाबन्जर चोक हो। हेर्नुहोस्, तपाईँ चात्रा अथवा काठमाडौँतर्फ आउँदाखेरि चाहिँ चतरा कटेपछि कालाबन्जर आउँछ। हेर्नुहोस्, धरान चक्रहटी रोड, तपाईँ धरानपट्टि पनि आउन सक्नुहुन्छ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट सुनसरी कालाबन्जर भन्नुभयो भने चतरा हाइवे आउनुभयो भने चतरा हाइवेबाट दक्षिणतर्फ, कालाबन्जर दक्षिणतर्फ लगभग 300 मिटर आउन जमठोकी चोक आउँछ। यो अर्को बाटो चाहिँ धरान र झुम्का जाने बाटो, यो धरान झुम्का रोड। यहाँबाट हामी पश्चिम जानु। म त थोरै कान्छीचोकबाट पनि देखाइदिन्छु।
हेर्नुहोस्, देखिको इटहरी कान्छी चोक हो, महेन्द्र राजमार्ग। तपाईँ इटहरी चोकबाट पश्चिम भाटभटेनी कर्सी कान्छी चोक आउँछ। यो चतरा राजमार्ग हो, नयाँ राजमार्ग। तपाईँ इटहरी कान्छी चोकबाट चतरा राजमार्ग कालाबन्जर भनेर आउनु भने कालाबन्जर नपुगिकन जमटोकी देखिहाल्नुहुन्छ। जमटोकी चोकबाट पश्चिमतर्फ धरान झुम्का रोड, यो धरान इनोरा रोड हो। यो रोड 200 मिटर पश्चिम आउनु भने तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ। हेर्नुहोस्, जमटोकी चोकबाट चतरा राजमार्ग 200 मिटर पश्चिम यो इनोरातर्फ जाने बाटो आउनुभयो भने तपाईँले पश्चिम उत्तरपट्टि हेर्नु भने तपाईँले यो जग्गा प्लोटिङ देखिहाल्नुहुन्छ। परदेखिको घरहरू भएको प्लोटिङ हो, 7 बिघाको प्लोटिङ छ। सुनसरी बरा क्षेत्र 4 नम्बर कालाबन्जर जमटोकी भनेर पनि आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। 1,10,000देखि 1,50,000 धुरले तोक्नु भएको छ। 1,10,000को 8.5 धुर लिनुमा 9,35,000मा आउँछ। 9 धुर लिनुभयो भने 9,90,000 पर्छ। 10 धुर लिनुभयो भने 11 लाखमा तपाईँलाई घडेरी छाडेर लिन सक्नुहुन्छ। 11 धुर, 12 धुर, 13 धुरको टुक्रा पनि लिन सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा पनि छ। 5 लाख रुपियाँ दिएर पनि जग्गा पास गर्न सक्नुहुन्छ र किस्ताबन्दीमा कमाउँदै तिर्दै गराउन लिन सक्नुहुन्छ। लामो भाकामा पनि दिने कुरा गर्नुभएको छ र छिटै पास गर्नलाई विशेष छुटको सुविधा पनि छ भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझेर स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक आएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.